सरकार नियन्त्रित प्रेस काउन्सिलले समेत नेपालको सञ्चार जगतलाई राम्रोसँग नियमन गर्न सकेन भनेर स्वतन्त्र नियमनकारी निकाय गठनको माग भइरहेको बेला सरकारले भने प्रेस काउन्सिल नेपाल भन्दा पनि अझ बढी सरकारको नियन्त्रण भएको मिडिया काउन्सिल गठनको लागि संसदमा विधेयक दर्ता गराएको छ। विद्यमान प्रेस काउन्सिल ऐनमा स्वस्थ पत्रकारिताको लागि प्रेस काउन्सिल ऐन भनेर लेखिएको छ। तर प्रस्तावित विधेयकमा स्वस्थ र मर्यादित पत्रकारिताको विकासका लागि स्वतन्त्र नियमनकारी भूमिका निर्वाह गर्न नेपाल मिडिया काउन्सिल स्थापना गरिएको उल्लेख गरिएको छ। मिडिया काउन्सिलको गठनसँगै हाल रहेको प्रेस काउन्सिल नेपाल स्वत खारेज हुनेछ। विगतमा पत्रकारिता जगतमा नै रहेका व्यक्ति गोकुल बास्कोटा सञ्चार मन्त्री रहेको बेलामा प्रेसलाई झन कुण्ठित गर्ने गरी तयार पारिएको विधेयकले सरकार अलोकतान्त्रिक हुँदै गएको चर्चा चल्न थालेको छ। सरकारले स्वतन्त्र नियमनकारी निकाय गठन गरेको भनिए पनि काउन्सिल गठनको प्रस्तावित व्यवस्था त्यस अनुरूप नभएको भन्दै विज्ञहरूले यो विधेयकलाई संसदमा अगाडि नबढाउन सरकारलाई सुझाव दिएका छन्।
प्रेस काउन्सिलले कहिले पनि मिडियालाई, प्रेस स्वतन्त्रतालाई निरुत्साहित हुने, प्रेस स्वतन्त्रता नियन्त्रित हुने गरेर त्यो भूमिका प्रेस काउन्सिलले निभाउँदै निभाउँदैन। तर यहाँ त्यसको जुन प्रावधान आएछ त्यसले त के भने त्यसले त के देखाउँछ भने गृहमन्त्री चाहिँ सञ्चार मन्त्री हुने अनि विवेक नभएको एउटा के भनेदेखि जुन हल्लार हुन्छ, जहाँ के भनेदेखि गृहमन्त्रीको के भनेदेखि आदेशमा जसको पनि पत्रकार र के भनेदेखि मिडियाहरूको टाउकोमा लठी बजार्दै हिँड्छ, त्यस्तो खालको प्रेस काउन्सिल बनाउन पो कोसिस गरेको देखिन्छ। यो त एकदम यो त के भने गलत चिज हो। त्यो के हो भने मिडियालाई के भने सजाय गर्ने भनेको कुरा के हो भनेदेखि जरिमाना गर्ने, त्यो सजाय गर्ने भनेको त्यो कुनै अपराध कसुरमा सजाय गर्ने हो। त्यो कसैमा सजाय गर्दाखेरि त्यसका के भनेदेखि मूल्य मान्यताहरू छन्, त्यसका सिद्धान्तहरू छन्, कसरी सजाय गर्नुपर्छ भन्ने कुरामा भएको हुनाले प्रेस काउन्सिलले जुन के भनेदेखि सजाय गर्ने 10 लाखसम्म जुन सजाय गर्ने भन्ने व्यवस्था राखेको छ, त्यो पनि के भने गलत हो।
नेपालमा लोकतन्त्रको बहालीको लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको छ। लोकतन्त्र र सञ्चार माध्यमको अनिवार्यित सम्बन्ध रहेको छ। तर सरकारले भने सञ्चार माध्यमलाई कडाभन्दा कडा नियम बनाएर कहिले विद्युतीय कारोबार ऐन अन्तर्गत त कहिले यस्तै ऐन बनाएर सीमामा बाँध्ने कोसिस गरिरहेको छ। प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले राज्यको चौथो अङ्ग पत्रकारिता जगतलाई समाजलाई सुसूचित गराउन समाचार लेखेकै भरमा कडा कारबाही गर्नु र ठूलो जरिवाना तिर्नुपर्ने कानून बनाउनु गलत रहेको बताएका छन्। यसले पत्रकारितालाई अंकुश लगाउन खोजेको आरोप लगाए। कार्यवाहक अध्यक्ष श्रेष्ठले लोकतन्त्रमा पत्रकारितालाई कानूनको भारी बोकाएर निरुत्साहित गर्न खोजेको आरोप लगाए।
अब 10 लाख जरिवाना होइन, त्यो त फुतु फुतु एकदम दैनिक पनि हुनसक्छ है। एउटा गल्ती गर्यो भने दिनमा पनि 10 लाख तिराउन सक्छ भने कतिले सस्टेन गर्न सक्छन्? यो पत्रकारलाई चाहिँ सोझै पत्रिका दर्ता खारेज त होइन कि पत्रिका आफै बन्द गर्ने बाटो त्यो उन्मुख गराइएको हो। कसले निकाल्छ, कसले रिस्क मोलेर अब चाहिँ त्यो 10 लाख तिरेर घरखेत बेचेर पत्रिका निकाल्नु? तपाईँ हामी सबैको साझा पीडा हो। हामी अरू पेसा व्यवसायमा छैनौँ। निजामती कर्मचारीहरू लुकेर अरूहरू पनि गतिविधि गरिरहेछन्, त्यस्तो होइन। पत्रकारिता गरेको मान्छे पत्रकारितामै छन् धेरैजसो, र उनीहरूले च्यालेन्जिङ समाज परिवर्तनमा राम्रो भूमिका पनि निर्वाह गरेका छन्। तर उनीहरूलाई चाहिँ एकदम कस्ने गरी सञ्चार मन्त्रालयको छाया बनाउने गरी हुलाक सेवा विभाग जस्तो एउटा विभागीय युनिट बनाउने गरी जुन अहिले ऐन आएको छ, त्यसले संसदको मात्रै होइन, सांसदहरूको पनि मर्यादा, सार्वभौम संसद भन्छौँ हामी, तिनीहरूको भूमिका चाहिँ खस्काउने काम गर्छ।
मिडिया काउन्सिल विधेयक मात्र होइन, सरकारले तयार पारेको आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक त झन गम्भीर खालको रहेको छ। त्यसमा सार्वभौमता, भौगोलिक अखण्डता वा राष्ट्रियतामा आँच आउने विषयमा हनन हुने गरी समाचार प्रकाशन वा प्रसारण गरेमा 50 लाखदेखि 1 करोडसम्म जरिवाना र 10देखि 15 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै सङ्घ र इकाइ, जाति, धर्म, सम्प्रदायको बीचमा आँच आउने विषयमा समाचार प्रकाशन वा प्रसारण गरेमा 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 3देखि 8 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरेको छ। त्यसैगरी राज्यद्रोह वा अदालतको अवहेलना गरेमा वा आपराधिक कार्य गरेमा 15 लाख जरिवाना र 5देखि 10 वर्ष जेल सजाय हुने व्यवस्था गरिएको छ। क्यामेरामा विक्रम श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।